ल यो क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई find the volume of square based pyramid in the given figure भन्ने है त। अब यो बेसमा चाहिँ हाम्रो स्क्वायर छ अनि त्यसपछि यो चाहिँ हामीलाई हाइट दिएको छ है त। ल अब हामी चाहिँ लेन्थ अफ बेस गरिदिउँ हैन, अनि यसलाई चाहिँ एलबी गरिदिउँ, यो चाहिँ हाम्रो 16 सेन्टिमिटर भयो। अनि त्यसपछि हाइट गरिदिउँ, हाइटलाई चाहिँ लेन्थ अफ हाइटलाई यसरी गरिदिउँ, अनि यो चाहिँ हाम्रो 6 सेन्टिमिटर भयो है त। अनि त्यसपछि अब now volume of यो पिरामिडको चाहिँ के हुन्छ भने 1/3 टाइम्स अनि यो हाम्रो एरिया अफ बेस अनि टाइम्स हाइट हुन्छ के हैन। अब 1/3 भयो, अनि यो बेसको एरिया स्क्वायरको एरिया भनेको त यो यसको स्क्वायर हो, एलबीको स्क्वायर अनि एलबीको स्क्वायर अनि टाइम्स 6 भयो त। अब 1/3 टाइम्स 16को स्क्वायर टाइम्स 6। अब यसलाई चाहिँ क्यालकुलेटरमा हानौँ कति आउँछ, 16 स्क्वायर टाइम्स 6 डिभाइड बाई 3 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 512 आयो है त। अब 512, अब यो भल्युम हो त्यही भएर क्युबमा हुन्छ, अनि सेन्टिमिटर क्युब चाहिँ हाम्रो एन्सर भयो। त्यो स्क्वायरको चाहिँ 2 हुन्छ, हाइटको चाहिँ 1 हुन्छ नि त, 2 + 1 अनि यसरी 3 क्युब भयो त। ल यो चाहिँ हाम्रो एन्सर। यो क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई के भनेको छ भने volume of a square based pyramid चाहिँ यति छ अरे 384, अनि त्यसपछि length of side of base चाहिँ हाम्रो 12 छ अरे है त। अब यहाँ चाहिँ गिभन लेख्थ्यौँ, अनि त्यसपछि हाम्रो भल्युम भी भनेको चाहिँ 384 सेन्टिमिटर क्युब भइहाल्यो। अनि त्यसपछि हाम्रो लेन्थ अफ बेस जुन भनेको चाहिँ एलबी हो त्यो चाहिँ हाम्रो 12 सेन्टिमिटर दियो हैन। अनि त्यसपछि ल्याटरल सर्फेस एरिया निकाल्ने भनेको छ। अब ल्याटरल सर्फेस एरियालाई चाहिँ हाम्रो एलएसए भनेर लेखिदिउँ। अब नाउ गरिदिउँ है त। अब हाम्रो भल्युमको फर्मुला चाहिँ के हुन्छ भने 1 divide by 3 times area of base अनि टाइम्स हाइट हुन्छ है त। अब हाम्रो भल्युम त दिएकै छ 384 इक्वल्स टु 1 डिभाइड बाई 3। अब एरिया अफ बेस भनेको चाहिँ हाम्रो स्क्वायरको हो कि, स्क्वायर बेस्ड पिरामिड भनेको छ नि त, त्यसको बेसमा चाहिँ हाम्रो स्क्वायर हुन्छ, त्यही भएर स्क्वायरकै एरिया हुन्छ। अब यो एल स्क्वायर भयो जुन भनेको चाहिँ 12 को स्क्वायर हुन्छ है त, अनि टाइम्स हाइट भयो त। अब अर 384 टाइम्स 3 डिभाइड बाई 12 को स्क्वायर भनेको 144 हुन्छ इक्वल्स टु हाइट है त। अब यसलाई क्यालकुलेटरमा हानौँ, 384 टाइम्स 3 डिभाइड बाई 144 चाहिँ हाम्रो 8 हुँदो रहेछ। अब त्यही भएर हाम्रो हाइट चाहिँ HEIGHT हाइटलाई चाहिँ हामीले चाहिँ लेन्थ अफ हाइट यसरी गरिदिउँ, अनि यो चाहिँ हाम्रो 8 सेन्टिमिटर भयो त। अब हाम्रो ल्याटरल सर्फेस एरियाको फर्मुला चाहिँ हाम्रो के हो भने 2AL हो नि त, 2 टाइम्स लेन्थ अफ बेस जुन भनेको चाहिँ हाम्रो एलबी छ यो केसमा, अनि एल हो, एल भनेको चाहिँ हाम्रो चाहिँ स्ल्यान्टेड हाइट भन्छ फेरि त्यसलाई। अब यो चाहिँ हाम्रो भर्टिकल हाइट हो, स्ल्यान्टेड हाइट होइन। अब सुरुमा चाहिँ पिरामिड नै ड्र गरौँ है त। अब हाम्रो यो चाहिँ स्क्वायर भयो है, यो स्क्वायर भयो, अनि त्यसपछि यता पनि आउँछ, यताबाट पनि आउँछ, अनि त्यसपछि फेरि यताबाट पनि आउँछ, अनि यताबाट पनि आउँछ है त। यो पिरामिड चाहिँ मेरो अलिक गतिलो भएन, तर के हुन्छ भने यहाँ चाहिँ हाम्रो स्क्वायर भयो बेसमा, अनि त्यसपछि योबाट नि उठ्यो अनि यता आयो, अनि फेरि योबाट नि उठ्यो अनि यता आयो, यस्तो भयो त। ल अनि यो बेस चाहिँ हाम्रो चाहिँ 12 सेन्टिमिटर भयो, अनि त्यसपछि ठ्याक्कै योबाट यो मिड पोइन्ट हुन्छ, अनि यहाँ पनि अब यो अनि यो इक्वल हुन्छ, अनि पर्पेन्डिकुलर हुन्छ, अनि यो पनि यो पनि इक्वल हुन्छ है त। अब हाम्रो चाहिँ यो हाइट छैन, यो चाहिँ हाम्रो यो हाइट भनेको चाहिँ 8 सेन्टिमिटर आयो त। अब यो सर्फेस एरिया, ल्याटरल सर्फेस एरियालाई चाहिने भनेको स्ल्यान्ट हाइट हो। स्ल्यान्ट हाइट भनेको चाहिँ हामीले यहाँबाट यसरी तान्यो भने चाहिँ यो ठ्याक्कै यहाँ इन्टरसेक्ट हुन्छ, अनि यो पनि 90 डिग्री हुन्छ के हैन। अब यो ए अनि यो बी अनि यो सी गऱ्यौँ भने चाहिँ अब यो हाम्रो ठ्याक्कै यो एसिबी भन्ने चाहिँ यो राइट एङ्गल ट्रायङ्गल हुन्छ। अब यो चाहिँ हाम्रो चाहिँ एज हो, लेन्थ अफ एज हो, अनि यो चाहिँ हाम्रो चाहिँ बेस डिभाइड बाई 2 हुन्छ, अनि यो चाहिँ हाम्रो चाहिँ स्ल्यान्टेड हाइट हो है त। अब हाम्रो सर्फेस एरियाको फर्मुला चाहिँ के हुन्छ भने 2 times base length of base अनि टाइम्स स्ल्यान्टेड हाइट हुन्छ, स्ल्यान्टेड हाइट है त। ल अब हामीलाई यो 8 भन्ने थाहा छ, अनि त्यसपछि यो बेस पनि हाम्रो बेस डिभाइड बाई 2 नै हो, किनकि यसमा पनि एकैचोटि काटिदिन्छ है त। अब त्यही भएर हामीले चाहिँ यताको राइट एङ्गल ट्रायङ्गल हेर्नै परेन, यो लाइन चाहिँ जोड्न पर्यो कि, अनि यो पर्पेन्डिकुलर पनि हुन्छ। तर यो जुन मैले बनाएको छु नि यहाँ एसिबी, यो राइट एङ्गल ट्रायङ्गल चाहिँ हेर्नै परेन कि, किनभने हामीलाई चाहिने स्ल्यान्टेड हाइट चाहिँ यो बिच्चाकै राइट एङ्गल ट्रायङ्गलबाटै आउँछ। अब यसलाई चाहिँ बिच्चाकोलाई चाहिँ ओ गरिदिउँ है त। अहिले नबुझा भए हेर्दै जाऊ, तिमीहरूले बुझ्छौ है त अहिले। अब यो 8 सेन्टिमिटर निक्लियो हाम्रो, अनि यो ओसी भनेको चाहिँ 12 डिभाइड बाई 2 हुन्छ, किनकि यो दुईवटा चाहिँ इक्वल पार्ट्समा हुन्छ, यो भनेको 6 हुन्छ, यो 8 आयो, यो 6 आयो। अब यो स्ल्यान्टेड हाइट त हाम्रो इजिली आइहाल्छ होइन। अब यो फिगर यसरी बनाऊँ, अनि त्यसपछि चाहिँ हामीले के भनौँ भने यहाँ चाहिँ फ्रम फिगर इन अब हाम्रो चाहिँ राइट एङ्गल ट्रायङ्गल, यसलाई ए थियो, एओसी युजिङ पाइथागोरस थ्योरम भन्नेमा है त, टिएचएजिइआरओएस पाइथागोरस थ्योरम गरौँ। अनि पाइथागोरस थ्योरमले चाहिँ के भन्छ भने हाइपोटेनियसको स्क्वायर भनेको पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो नि त। अब यो 90 डिग्रीको अपोजिट हाम्रो हाइपोटेनियस हुन्छ, जुन भनेको स्ल्यान्टेड हाइट हो होइन। अब यसलाई चाहिँ हाम्रो एल अनि एस गरिदिउँ, लेन्थ अफ स्ल्यान्टेड हाइट, अनि पर्पेन्डिकुलर चाहिँ हाम्रो यो 8 सेन्टिमिटर स्क्वायर गरिदिउँ, अनि बेस चाहिँ हाम्रो 12 डिभाइड बाई 2 6 हुन्छ, 6को स्क्वायर गरिदिउँ है त। त्यस्तो गर्दाखेरि चाहिँ अब हाम्रो यसको नि स्क्वायर नै हुन्छ, स्क्वायर नै हुन्छ। अनि यो चाहिँ 68 8 64 प्लस 36 आयो, जुन भनेको चाहिँ 100 हो है त। अनि अब हामीले चाहिँ एलएसको स्क्वायर भनेको चाहिँ प्लस माइनस 10को स्क्वायर गर्न पाइन्छ नि त। अब यो पिक्चर चाहिँ मैले मेटिदिएँ है त। अब हामीले चाहिँ के लेख्न पाइयो भने अर एलएस भनेको चाहिँ प्लस माइनस 10 सेन्टिमिटर लेख्न पाइयो। अनि length is positive, so LS भनेको चाहिँ हाम्रो 10 सेन्टिमिटर भयो कि। अनि नाउ अब हाम्रो ल्याटरल सर्फेस एरिया भनेको चाहिँ 2 टाइम्स बेस हो, अनि बेस भनेको एलबी हो, अनि त्यसपछि लेन्थ अफ स्ल्यान्टेड हाइट हो, भनेपछि 2 टाइम्स हाम्रो बेस भनेको 12 हो, अनि टाइम्स 10 भयो है त। अब यस्तो गर्दा चाहिँ हाम्रो चाहिँ 24 टाइम्स 10 भनेको चाहिँ 240 आयो त। 240 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो चाहिँ एरिया अफ के अरे ल्याटरल सर्फेस एरिया भयो है त। यो क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई चाहिँ find the volume of square based pyramid if the total surface area is 96 centimeter square and length of a side is 6 centimeter भन्यो है त। अब यसको चाहिँ सुरुमा गिभन लेखौँ। अब गिभनमा चाहिँ हाम्रो टोटल सर्फेस एरिया भनेको चाहिँ टिएसए गरिदिउँ, यो भनेको 96 सेन्टिमिटर स्क्वायर भयो। अब हाम्रो length of side, length of the base गरिदिउँ सिधै, एलबी भनेको चाहिँ हाम्रो 6 सेन्टिमिटर भयो। अब भल्युम चाहिँ हामीले पत्ता लगाउन पर्ने छ हैन। अब नाउ सुरुमा चाहिँ अब टिएसए को गरौँ। टिएसए को हाम्रो फर्मुला चाहिँ के हो भने चाहिँ area of the base, area of base plus lateral surface area हो, ल्याटरल सर्फेस एरिया हो है त। अब हाम्रो टिएसए दिएको छ 96, अनि एरिया बेस, अब एउटा बेस लेन्थ दिएको छ, अनि यहाँ चाहिँ के भनेको छ भने स्क्वायर बेस्ड पिरामिड भनेको छ नि त, त्यही भएर एरिया भनेको एल स्क्वायर हुन्छ, जुन भनेको चाहिँ 6 स्क्वायर हो, अनि प्लस ल्याटरल सर्फेस एरिया भनेको चाहिँ 2 times base of the length, जुन भनेको चाहिँ हाम्रो 6, अनि टाइम्स स्ल्यान्टेड हाइट हो हैन। अब त्यही भएर यसलाई चाहिँ स्ल्यान्टेड हाइट गरिदिउँ है त।
अनि अर अब 96 माइनस 36 भनेको चाहिँ हाम्रो चाहिँ 12 times length of slanted height यसरी गरिदिउँ। अब हाम्रो चाहिँ 96 माइनस 36 चाहिँ हाम्रो कति 60 आयो, अनि डिभाइड बाई 12 भयो इक्वल्स टु एलएस, अनि 60 डिभाइड बाई 12 त हाम्रो 5 हो, अनि त्यही भएर हाम्रो LS length of slanted height चाहिँ 5 सेन्टिमिटर आयो त। ल अब हाम्रो लेन्थ अफ स्ल्यान्टेड हाइट पनि आयो, तर हाम्रो भल्युमको फर्मुला चाहिँ के छ भने भल्युम भनेको चाहिँ 1 divide by 3 times area times vertical height हो, भिआरटिआइएस भर्टिकल हाइट है त। हामीलाई अब स्ल्यान्टेड हाइट थाहा छ तर भर्टिकल हाइट थाहा पाउन पर्यो। त्यसको लागि चाहिँ हामीले के गरौँ भने एउटा फिगर नै बनाऊँ है त, फिगर नै बनाऊँ। ए यो स्ल्यान्टेड हाइट पनि मेट्यो, हाम्रो स्ल्यान्टेड हाइट चाहिँ 5 सेन्टिमिटर रहेछ है त। यसलाई चाहिँ म सेभ गर्छु, अरू मेट्छु। ल अब हाम्रो सुरुमा चाहिँ बेसमा चाहिँ हाम्रो स्क्वायर छ भनेको छ, स्क्वायर बनाइदिइहालौँ होइन। स्क्वायर यस्तो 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 भयो। अनि त्यसपछि पिरामिडमा चाहिँ अब यहाँबाट नि उठ्छ, यहाँ आउँछ, यताबाट नि उठ्छ, अनि यता मेरो अलि गतिलो भएन पिरामिड, टक्क यहाँबाट उठ्छ, यहाँ आउँछ होइन। अनि फेरि यताबाट नि उठ्छ, अनि यताबाट नि उठ्छ है त। ल यस्तो हुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ एउटा यस्तो बिचमा यस्तो हुन्छ, अनि यो चाहिँ 90 डिग्री हालिदिन्छ। अनि यो भनेको चाहिँ हाम्रो चाहिँ हाइट हो है त, भर्टिकल हाइट चाहिँ यो हो। अनि त्यसपछि यस्तो गरौँ। अब हाम्रो स्ल्यान्टेड हाइट चाहिँ के हो भने यहाँबाट चाहिँ यता साइडमा चाहिँ उप्स मेरो अलि यो ठ्याक्कै बिचमा चाहिँ इन्टरसेक्ट हुन्छ कि यहाँनिर इन्टरसेक्ट हुन्छ। अनि अलि यो बिचमा भएन, यो चाहिँ ठ्याक्कै यहीँनिर इन्टरसेक्ट हुन्छ कि, किनकि यो पनि ठ्याक्कै यसको बिचमा हो, यो र यसरी हुन्छ। अनि यो पनि ठ्याक्कै त्यही पोइन्टमा आउँछ जुन भनेको बिच हो। अनि यसले पनि यहाँ स्ल्यान्टेड हाइटले पनि यहाँ 90 डिग्री हानिदिन्छ यसरी, यहाँ चाहिँ यसरी 90 डिग्रीको बनाइदिउँ है त। अब यो चाहिँ हाम्रो हाइट भयो। अनि यो चाहिँ हाम्रो लेन्थ अफ स्ल्यान्टेड हाइट हो जुन भनेको चाहिँ 5 सेन्टिमिटर भयो त। अब यसलाई चाहिँ हामीले लेन्थ अफ भर्टिकल हाइट यसरी लेख्न पनि सक्छौँ एलभी गरेर। अब यो हामीलाई 5 भन्ने थाहा छ, यो हामीले निकाल्न पर्यो। अनि यो हाम्रो स्क्वायरको बेस भनेको त 6 सेन्टिमिटर हो, अनि यो चाहिँ ठ्याक्कै हाफ हो कि, त्यही भएर यो चाहिँ हाम्रो 3 सेन्टिमिटर हुन्छ। अब यो राइट एङ्गल ट्रायङ्गल हो, अनि पाइथागोरस थ्योरम युज गरेर हामीले अब सजिलै हाइट त निकाल्न सकिन्छ। अब चाहिँ यसलाई चाहिँ के गरौँ भने अब यसलाई चाहिँ एउटा नाम दिउँ न होइन, ए अनि ओ सी गरिदिउँ। अनि तिमीहरू चाहिँ के गर्न सक्छौ भने फ्रम फिगर अनि चाहिँ from the right angle triangle AOC अनि त्यसपछि युजिङ पाइथागोरस थ्योरम गर्न सक्छौ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो एसीको स्क्वायर हाइपोटेनियस, यो जुन राइट एङ्गल ट्रायङ्गलको अपोजिट भनेको हाइपोटेनियस, एसीको स्क्वायर is equals to एओको square plus ओसीको square गर्न सकिन्छ है त। अनि त्यसपछि अब यो फर्मुला नि मेटिदिएँ मैले एकछिनलाई। अनि अब हाम्रो एसीको स्क्वायर त हामीलाई थाहा छ 25 हो, 5को स्क्वायर। अनि एओको स्क्वायर चाहिँ अब हामीले निकाल्ने हो एलभीको स्क्वायर, अनि प्लस 3को स्क्वायर चाहिँ हाम्रो 9 भयो त। 25 माइनस 9 चाहिँ हाम्रो 16 भयो, जुन भनेको प्लस माइनस 4को स्क्वायर हुन्छ है त। अनि एलभी स्क्वायर भयो। अब यहाँ चाहिँ हाम्रो लेन्थ is positive, so हाम्रो लेन्थ अफ भर्टिकल हाइट चाहिँ 4 सेन्टिमिटर भनेर यसरी लेख्न पाइन्छ है त। ल अब हाम्रो म यो फिगर पनि मेटिदिएँ, यहाँ चाहिँ हामीले भल्युम क्यालकुलेट गर्छौँ। अब हाम्रो भल्युमको फर्मुला अघि गरिसकेको थिएँ मैले। भल्युम भनेको चाहिँ 1 divide by 3 times area of base होइन, अनि टाइम्स भर्टिकल हाइट हो। अब 1 divide by 3 area of base भनेको 6 टाइम्स 6 36 हुन्छ, अनि यो भनेको चाहिँ हाम्रो 4 छ है त। ल अब यसलाई चाहिँ ट्याक्कै क्यालकुलेटरमा हानौँ। त्यति गर्दा चाहिँ 36 times 4 divide by 3 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 48 सेन्टिमिटर क्युब चाहिँ हाम्रो चाहिँ यसको एन्सर हो है त।